झापाको कमल गाउँपालिकामा जिल्ला स्तरीय अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। फुटबल प्रतियोगिता आगामी माघ 11 गतेदेखि 19 गतेसम्म कमल गाउँपालिका 5 स्थित गुहेश्वरी आधारभूत विद्यालयको दमक लखनपुर भेटरान खेल मैदानमा हुने जनाइएको छ।
कमल गाउँपालिकालाई खेलकुदको हब बनाउँदै लगिने नीति अनुसार यसपटक जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड कमल 5 स्थित आदिवासी रङ्गशालामा, पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड कमल 3 स्थित केर्खा खेल मैदानमा र अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता कमल 5 स्थित दमक लखनपुर भेटरान खेल मैदानमा सञ्चालन हुने कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले बताउनुभयो। यस्ता खेलकुद प्रतियोगिताले कर्मचारी बीच सुमधुर सम्बन्ध कायम गर्न मद्दत पुग्ने भन्दै अध्यक्ष राईले अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता उत्कृष्ट रूपमा सम्पन्न गर्न कर्मचारीलाई निर्देशन दिँदै प्रतियोगितामा जितेको शुभकामना दिनुभयो।
अनि हामीले तपाईँको यी खेलहरूलाई समान रूपमा कमल गाउँपालिकाले तिनवटा पालिका स्तरीय भएको हुनाले सबै ठाउँ चाहिँ तपाईँको तिनटै तपाईँको खेलकुद ग्राउन्ड मैदानलाई चाहिँ तपाईँको एउटा हबको रूपमा या त्यसलाई व्यवस्थित गर्नको लागि विभाजन गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ तपाईँको रङ्गशाला नै जिल्ला स्तरीय झापा जिल्लाभरिका 15वटा पालिकाको तपाईँको खेल चाहिँ रङ्गशालामा, त्यसपछि तपाईँको कमल गाउँपालिका स्तरीय खेल मैदान केर्खा खेल मैदानमा र यो चाहिँ आयोजना चाहिँ भेटरान भनेर हामीले त्यसलाई विभाजन गरेको।
झापाका 15वटै पालिकाका कर्मचारीहरूबीच सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले विगत 7 वर्षदेखि प्रतियोगिता सञ्चालन हुँदै आएको छ। प्रतियोगितामा प्रथम हुने पालिकाले नगद 1 लाख रुपैयाँ साथमा ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुनेले नगद 50,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै विधागतमा पुरस्कार अन्तर्गत मेन अफ the म्याचले ट्रफी र अन्य विधा अन्तर्गत man of the tournament keeper, best defender, सर्वाधिक गोलकर्ताले नगद 6,666 रुपैयाँ पाउनेछन्। त्यस्तै फेयर प्ले टिमले ट्रफी र प्रमाणपत्र पाउनुका साथै सहभागी सबै पालिकालाई मायाको चिनो प्रदान गरिने खेल संयोजक तथा कमल गाउँपालिका शिक्षा शाखा प्रमुख सूर्य प्रसाद नेउपानेले जानकारी दिनुभयो। प्रतियोगिताको नकआउट 2081 माघ 11 गतेदेखि 14 गतेसम्म सञ्चालन हुनेछ भने क्वार्टर फाइनल माघ 15 गतेदेखि 16 गतेसम्म हुनेछ। यस्तै सेमी फाइनल माघ 17 गते र फाइनल खेल माघ 19 गते दिउँसो 1 बजेदेखि हुने जनाइएको छ।